NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईँको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतल।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
जीवन बीमा गरौँ नेपाल लाइफ इन्सुरेन्स, किनकि जीवन अमूल्य छ।
नबिल ब्याङ्क, सँगै अघि।
परम्परा आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, काठमाडौँ।
त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ, आइएमई गरौँ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेल हुनुहुन्छ। प्रदीपजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
पहिलोपटक संसदमा पुग्नु बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। आज शपथ पनि लिनुभयो है?
हजुर।
कस्तो अनुभव गर्नुभयो?
मतलब यो हामीलाई अब भौतिक रूपमा आफै उपस्थित भएर यो देख्ने कुरा यो पहिलो पटक हो, तर हामीले टाढा बाहिरबाट त यो सधैँ देखिराखेको,
सधैँ हेरिरहनु भएको, तर आज आफै जानुभयो नि त, आफैले शपथ गर्नुभयो नि त, शपथ लिनुभयो नि त।
पहिले पहिले खेल मैदानमा दर्शक बनेर हेरेका थियौँ, अहिले खेलाडी हुने मौका,
खेलाडी बन्नुभयो पार्लियामेन्टमा,
खेलाडी बन्ने मौका प्राप्त भएको छ। अब देशका निम्ति गोल हान्ने, देशका निम्ति राम्रो खेलेर देखाउने,
मेसीको जस्तो गोल हान्ने कि शेरबहादुर देउवाको जस्तो गोल हान्ने? अब तपाईँ
होइन, मतलब खेलसँगै जोडेर हेर्दा त राजनीतिमा नि मेसी जस्तै बन्ने इच्छा छ, कति सकिन्छ हेरौँ।
राजनीतिमा मेसी बन्ने तपाईँ, त्यो सम्भव छ?
मतलब यस्तो हेर्नुहोस्, विवेक प्रयोग गर्ने, जनताको पक्षमा काम गर्ने, अठोट बोकेर अगाडि बढ्ने, सही र गलत के हो छुट्याएर कसैसँग नडराइकन हिम्मत गरेर सही कुराको पक्षमा वकालत गर्ने हो भने बन्न सकिन्छ।
तर यसपटक जसरी सांसद चुनाव जितेर आयो नि होइन, कस्तो देख्नुभयो संसदमा अनुहारहरू? 275को कुरा
अब मतलब जनताबाट निर्वाचित भएर आउनु भएपछि अब सांसदहरूका बारेमा मैले टिप्पणी गर्ने कुरा स्वाभाविक होइन, तर विगतका सांसदहरू अथवा संसदका प्रति आम टिप्पणी छ, सन्तुष्टि छैन। संसदले असाध्यै प्रभावकारी भूमिका खेल्यो भनेर जनताले सन्तोष लिएको अवस्था छैन। हामीले चाहिँ संसदलाई प्रभावकारी बनाउने, प्रभावकारी ढङ्गबाट नेपालको सङ्घीय संसदलाई जनताको पक्षमा उभ्याउने सन्दर्भमा काम गर्नुपर्छ। हामीले जनतालाई त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ।
आज धेरै वेशभूषा भाषीहरू देखिए होइन संसदमा, तपाईँ दौरा सुरुवालमा पहिलो पटक देखिनुभयो नि।
मतलब यो आफ्नो पहिचान पनि हुनुपर्छ। हामीले चाहिँ यसलाई अब राष्ट्रिय पोसाक नै मानेका छौँ। यसर्थ चाहिँ अब मलाई यो लाएर जाँदा चाहिँ पहिचान झल्किन्छ,
आफ्नो गौरवता महसुस भयो,
यसको मर्यादा राखेको देखिन्छ,
राष्ट्रिय पोसाकको गौरवता।
त्यसर्थ मैले खास जीवनमा पहिलोचोटि लगाइरहेको छु, असाध्यै अप्ठ्यारो पनि लागिरहेको छ।
इज्जत बढ्यो भनौँ न। अप्ठ्यारो दौरा सुरुवाल लाउँदाखेरि
अप्ठ्यारो पनि, मतलब त्यो आफैलाई खसखस होइन, पहिलोचोटि अलि मलाई होइन, डेफिनेटली गौरव नै भनेर मैले यसलाई लगाएको हुँ, गौरव नै ठानेको छु।
यो त गौरव हो नेपालको नेपालीको लागि त राष्ट्रिय पोसाक भनेको त।
मलाई चाहिँ आम मतदाताले यो अवसर दिनुभयो, म फेरि पनि त्यो आभार प्रकट गर्न चाहन्छु। त्यसैले यसको गौरव स्थापित गर्नका निम्ति यो पहिरन पोसाक लाउनुपर्छ भनेर मैले लगाएको छु। अरू विभिन्न समुदायका साथीहरूले त्यसअनुसारको पोसाक लगाएर आउनुभएको छ। संसदमा चाहिँ आज राष्ट्रियता झल्किन्थ्यो, एकदम।
राष्ट्रियता झल्क्यो संसदमा होइन यसपटक। मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ मन्त्री हुने लाइनमा तपाईँले यसपटक शेरबहादुर देउवालाई धोका दिनुभयो, किन भन्नुहोस् त, के कारणले?
अब हेर्नुहोस्, अब त्यसको अर्थ के लगाउने धोका, म हेर्नुहोस् एकदमै विवेकले चल्नुपर्छ भन्ने मान्छे हो। म आदरणीय श्रद्धेय सभापतिलाई आदर गर्दै मलाई जीवनमा धेरै मौका मेरो सभापतिले दिनुभएको छ, तर मैले सधैँभरि पुस्तान्तरणको कुरा गर्दै आएँ, मैले सधैँभरि परिवर्तनको कुरा गर्दै आएँ, मैले सधैँभरि यथास्थिति बदल्नुपर्छ भनेर भन्दै आएँ। निर्वाचनमा आम मतदातालाई मैले त्यही कमिटमेन्ट गरेको थिएँ। त्यसैले मैले पार्टीको महाधिवेशनमा महामन्त्री हार्दै गर्दा म हारेँ, तर मेरो पुस्ताले जितेको छ, यसमा म गर्व गर्छु।
म जोसँग प्रतिस्पर्धा गरेको थिएँ उहाँहरूले नै जित्दा पनि मेरो पुस्ताले जितेको कारणले चाहिँ
होइन, तपाईँको पुस्ताले जित्यो महाधिवेशनमा, तपाईँ हार्नुभयो होइन महामन्त्रीमा, गगन थापाले तपाईँलाई हराउनु भयो, विश्वप्रकाश शर्माले तपाईँलाई हराउनु भयो। तर तपाईँ आज आएर गगन थापा र विश्वप्रकाश शर्माको पछि लाग्नुभयो नि त। फेरि
होइन, म पछि र अघिको कुरा होइन, म पुस्तान्तरणको पक्षमा थिएँ होइन।
गगन थापालाई संसदको नेता बनाउनु तपाईँले समर्थन गरे होइन भने
होइन, मेरो पुस्ताको उम्मेदवार नै गगन थापा हुनुहुन्थ्यो त। म पुस्तान्तरणको पक्ष होइन, मैले अब त्यो त सबै होइन, त्यो सबै उठेर सुन, होइन, त्यो सबै उठेर पार्लियामेन्ट
तपाईँले किन हिम्मत गर्नु भएन त उम्मेदवार दिन संसदीय दलमा? तपाईँ पनि क्षमता छैन। अनि गगन थापालाई तपाईँले संसदको नेता बनाउनुको लागि जुन निर्णय गर्नुभयो त्यो ठिक थियो?
ठिक थियो। म पुस्तान्तरणको पक्षमा थिएँ, यसकारण ठिक थियो।
यसमा राजनीतिक रूपमा तपाईँलाई कति क्षति हुन्छ?
होइन, मैले कति सुन्नु न, मैले होइन पद र विवेकलाई रोज्ने भन्दा मैले विवेकलाई रोजेको होइन।
आगामी दिन तपाईँ मन्त्री बन्ने मान्छे, त्यसमा तपाईँलाई पद चाहिँदैन, पद बिना तपाईँ काम गर्न सक्नुहुन्छ जनताको काम?
पद चाहिँदैन मैले भने होइन, होइन होइन त पद भन्दा ठुलो विवेक हो होइन, एकदम डेफिनेटली यही त हाम्रो राजनीति
कसरी विवेक हुन्छ? तपाईँ आफ्नो विवेक प्रयोग गरिरहनु भएको छ कि अरू कसैको इसारा चलिरहनु भएको छ?
होइन। कसैको इसारामा चलाएको छैन, मैले मेरो विवेक होइन।
विश्वप्रकाश शर्माको दबाब, गगन थापाको दबाब, युवा पुस्ताको दबाब,
विश्वप्रकाश शर्मा र गगन थापाजीको दबाब मान्नुपर्छ भन्ने के छ र? त्यसैले यो कसैको दबाब होइन, मैले आफ्नो स्वविवेकी निर्णय गरेको, मैले प्रष्ट ढङ्गबाट मैले भनेको छु, मैले पुस्तान्तरण हुनुपर्छ।
कसैको तपाईँलाई छैन दबाब छैन पार्टीभित्र पार्टी बाहिर
आदरणीय कसैको पनि दबाब छैन, मैले एकदम विवेकपूर्ण निर्णय गरेको। मैले चाहिँ मेरो पुस्ताको प्रतिनिधि एकजना उम्मेदवारलाई समर्थन गर्छु भनेर मैले समर्थकका रूपमा मैले गगन थापाजीको पक्षमा उभिएँ।
होइन। पुस्तान्तरण र हस्तान्तरणको कुरा आयो क्या नेतृत्व होइन, गगन थापा र विश्वप्रकाश शर्माको, तपाईँ त्यो एजेन्डामा जानुभयो।
मतलब यो यस्तो हुन्छ, हेर्नुहोस्, अब यो चाहिँ होइन, सुन्नु न, राजनीति
रूपान्तरणको कुरा आयो, काङ्ग्रेसलाई रूपान्तरण गर्न, पुस्तान्तरण गर्न, नेतृत्व हस्तान्तरण गर्न गगन थापासँग तपाईँले सम्झौता गर्नुभयो।
होइन, मतलब यो प्रोसेसभित्र हामीले सम्झौता गरेको भन्दा नि समर्थन गरेको, यो प्रोसेस हो नि। यसमा कसैले कसैलाई टिका लाएर दिन्छ भन्ने होइन, एकदम रातो कार्पेट बिछाएर माया गरेर दिन्छ भन्ने होइन, यो लिने खोसेर नै हो। यो प्रक्रियाभित्र प्रतिस्पर्धा गरेर लिने कुरामा प्रक्रियामा सहयोग गरेको, सहयोग गर्ने सन्दर्भमा मैले चाहिँ पहिलेदेखि के भनेको भने आदरणीय हाम्रा
एकाएक तपाईँ शेरबहादुर देउवालाई छोडेर गगन थापा क्याम्पमा जानुभयो नि त, शेखर कोइराला क्याम्पमा जानुभयो नि त,
होइन, मतलब यो यस्तो हेर्नुहोस्, सधैँभरि त्यो कुरामा बहस गरिरहनुपर्छ भन्ने छैन होइन।
किन बस नगर्ने?
जहिले प्रोसेस आयो नि, जहिले प्रक्रिया सुरु भयो त्यसपछि त्यसमा संलग्न हुने हो। सधैँभरि अब संसदीय दलको चुनाव लड्यौँ, के अरे प्रतिस्पर्धा भयो, त्यो चुनावमा मैले गगन थापाको पक्षमा आफूलाई देखाएँ। अब सधैँभरि त्यही कुरा कोट्याइ अब त त्यो प्रोसेसमा त श्रद्धेय सभापतिले जित्नुभयो,
राजनीति तातो छ नि त, गगन थापा र शेरबहादुर देउवाको पनि प्रतिस्पर्धा भयो,
त्यो प्रतिस्पर्धामा अब शेरबहादुर देउवाले जित्नुभयो, मैले गगन गगन थापालाई समर्थन गरेको थिएँ, अब सकियो त्यो।
तपाईँको समयले हार्यो,
अब चाहिँ हामीले समर्थन गरेको उम्मेदवारलाई हामीले जिताउन सकेनौँ, बहुसङ्ख्यक सांसदहरूले त्यो कुरालाई ठिक ठान्नु भएन। अब जे ठिक ठान्नुभयो प्रोसेसबाट त्यही कुरालाई हामीले स्वीकार गर्ने।
तर युवा पुस्ता पराजित भयो, युवा पुस्ताले हार्यो काङ्ग्रेसमा, बुढा पुस्ताले जिते, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, युगेन्द्र निधि, गोपालमान श्रेष्ठ पुस्ताले जिते।
अब यो हेर्नुहोस्, हामीले होइन सुन, लामो समयदेखि यो कुरालाई चाहिँ हामीले उठाउँदै आएको, हामीले सकिरहेका छैनौँ। नसक्ने कुरामा कमजोरी के के हुन् त्यसमा हामीले समीक्षा गर्न आवश्यक छ, तर हारेको कुरा सत्य हो।
पूर्णबहादुर खनालले भन्नुभएको छ क्या, शेरबहादुर देउवा जस्तो क्षमता भएको नेतै छैन, सबैलाई मिलाउन सक्ने, समन्वय गर्न सक्ने, पार्टी बाहिर पार्टीभित्र साझा नेता।
मतलब सुन न, मेरो अब एउटा मेरो आदरणीय श्रद्धेय सभापतिलाई मैले सार्वजनिक रूपमा इन्टरभ्यू दिएर टीका टिप्पणी गर्नु कुरा केही छैन। म उहाँलाई सम्मान गर्दै के भन्न चाहन्छु भने राजनीति यथास्थितिले चल्दैन, परिवर्तन आवश्यक छ, पुस्तान्तरण आवश्यक छ।
त्यो शेरबहादुर देउवाले परिवर्तनको प्रत्याभूति दिन सक्नुहुन्न प्रधानमन्त्री बन्दाखेरि पनि, जनताको चाहना अनुसार काम गर्न सक्ने नेता होइन।
होइन, मैले भन्न खोजेको हाम्रो होइन, अब मैले त्यस्तो भन्न मिल्दैन। किन मिल्दैन भने उहाँ अनुमोदन भएर आइसक्नु भएको छ, प्रोसेसले उहाँलाई संसदीय दलको नेता बनाइसकेको छ। अब म शुभकामना के व्यक्त गर्न चाहन्छु, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले देशको पक्षमा, आम जनताको पक्षमा यो निराशालाई अन्त्य गर्ने गरी नेपाली कङ्ग्रेसलाई चाहिँ नेतृत्व गर्नुहोस्। सरकारमा जाँदा नेपाली कङ्ग्रेसको सरकारलाई लोकप्रिय बनाउनुहोस्, नेपाली कङ्ग्रेस पार्टीलाई लोकप्रिय बनाउनुहोस्, त्यस अनुसारको प्राथमिकता निर्धारण गर्नुहोस्, हामी सहयोग गर्छौँ। त्यो भन्नुको विकल्प अब मसँग छैन।
तपाईँ कुनै जमानामा सुशील कोइरालाको विश्वासपात्र व्यक्ति हुनुहुन्थ्यो, त्यो सही हो?
होइन, यस्तो हो, अब होइन, म यस्तो हेर्नुहोस्,
मैले पाएको सूचना है। त्यसपछि तपाईँ एकाएक कृष्णप्रसाद सिटौलाको क्याम्पमा जानुभयो,
होइन, म कहिल्यै पनि जमिनबाट टिपेर एकैचोटि मौका पाएको मान्छे होइन। म जमिनमा होइन,
तर क्याम्प परिवर्तन गर्दै, गुट परिवर्तन गर्दै यहाँसम्म आइपुगेको नेता हो प्रदीप पौडेल।
यो न्यारेटिभ किन बनाउनुहुन्छ? गुट परिवर्तन होइन, गुट परिवर्तन भनेको मैले कहिल्यै पनि अब प्रोसेस नेतृत्व लिने क्रममा अधिवेशनका सन्दर्भमा कहीँ कतै जोडियो होला, तर मैले विवेकलाई बन्द राखेर अहिलेसम्म काम गरेको छैन।
किन नबनाउने? होइन, तात्पर्य त्यो होइन त गोतामे तपाईँ किन होइन नेपाली राजनीतिमा?
त्यस्तो होइन। तपाईँ त मैले मन्त्री खानुपर्ने भए यो बाटो हिँड्थेँ, मन्त्री मेरो प्राथमिकता हुन्थ्यो भने म यो बाटो हिँड्थेँ।
त्यसकारण मैले विवेक प्रयोग गरेको, मलाई जे ठिक लाग्छ त्यो कसैको दबाबमा होइन।
प्रदीपजी, तपाईँ जस्तो भविष्य भएको नेता शेरबहादुर देउवालाई चटक्कै छोड्नुभयो नि त तपाईँले। कृष्णप्रसाद सिटौलालाई धोका दिनुभयो।
होइन, मतलब यो धोका दिएको
चौधौँ महाधिवेशनमा सिटौलाले तपाईँलाई महामन्त्रीको उम्मेदवार बनायो कि होइन?
सिटौला ज्यूको नेतृत्वको गुटको म महामन्त्रीको उम्मेदवार भएर शेरबहादुर दाईको नेतृत्वमा निर्वाचन लडेको हो। पहिलो पुस्ता सभापतिको प्रतिस्पर्धी थियो, दोस्रो पुस्ता महामन्त्रीको प्रतिस्पर्धी थियो। म महामन्त्रीमा प्रतिस्पर्धा गरेको कुरा सत्य हो, होइन? अब त्यसको अर्थ के हो भने मैले कृष्णप्रसाद सिटौलालाई छोडेँ भन्ने होइन, मैले
तर सिटौला अहिले शेरबहादुर देउवाको पक्षमा हुनुहुन्थ्यो, तपाईँ गगन थापा पक्षमा जानुभयो।
त्यो कुरा हाम्रो नमिलेकै हो। मैले चाहिँ गगन थापाको पक्षमा म आफूलाई उभ्याएँ, सिटौला दाई शेरबहादुर दाईकै पक्षमा हुनुहुन्छ, गुट छोडेको होइन। म सिटौला दाईलाई सम्मान गर्दै मैले चाहिँ पुस्तान्तरणको पक्षमा आफूलाई उभ्याएको।
त्यसो भए अब तपाईँ गगन थापा शेखर कोइराला गुटमा जानुभयो आजबाट।
यो हाम्रो न्यारेटिभ कस्तो छ भने अब यो होइन
ठ्याक्कै भन्दै हुन्छ क्या जनतालाई, के ढाँट्ने? अब तपाईँ युटर्न हुने सम्भावना छ
होइन, मतलब यो संसदीय दलको चाहिँ नेताको चुनावमा मैले गगन थापालाई समर्थन गरेको। अब तपाईँ जे जे बुझ्नुहुन्छ त्यो एउटा विषय भयो।
होइन? तपाईँ अब यही गुटमा रहनुहुन्छ कि अर्को गुटमा जानुहुन्छ? मेरो प्रश्न।
होइन, यो हाम्रो यो अभ्यासमा के हुन्छ भने नयाँ गुटहरू बन्ने है, पुराना गुटहरू भत्किने, यो सारा कुरा हुन्छ। तपाईँले चाहिँ पुस्तान्तरणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति नेपाली कङ्ग्रेसभित्र जुन खालको गुटबन्दी छ त्यसलाई भत्काउनै पर्छ। त्यो कुरा मैले धेरै अगाडिदेखि भन्दै आएको।
तर अहिले तपाईँ गुटको शिकार बन्नुभयो, तपाईँ गुटमा जानुभयो।
नयाँ प्रक्रियाबाट अगाडि जान जरुरी छ। तपाईँको एउटा नेपाली कङ्ग्रेस पार्टी कस्तो पार्टी हो भने एमालेमा संसदीय दलको चुनाव भयो, माओवादीमा संसदीय दलको चुनाव भयो, तपाईँको चाहिँ अरू कुनै पार्टीमा भयो। त्यसैले नेपाली कङ्ग्रेसको यो अभ्यासलाई तपाईँ सकारात्मक रूपमा हेर्नुहोस्। नेपाली कङ्ग्रेस पार्टीमा पहिलो पुस्ताको हाम्रो सभापति श्रद्धेय शेरबहादुर देउवा र मेरा मित्र गगन थापाका बीचमा तपाईँ उमेरको तुलना गर्नुहोस्, योगदानको तुलना गर्नुहोस्।
32 वर्षको उमेरको फरक छ।
हो, त्यसकारण त्यस्तो प्रतिस्पर्धा भइरहेको छ। त्यो प्रतिस्पर्धामा हामीले होइन, यो एकदमै ठिक छ नि।
प्रतिस्पर्धा गर्नु ठिक छ? सर्वसम्मतिमा कङ्ग्रेस दलको नेता चयन गर्न सक्दैन, त्यो किसिमको जनमत छैन।
हामीले भन्यौँ होइन, हामीले होइन के होइन, झगडा होइन, यो एकदमै प्रतिस्पर्धा, स्वच्छ ढङ्गको प्रतिस्पर्धा हो।
जहिले पनि कङ्ग्रेस झगडा गर्ने, पदको लागि लडाइँ गर्ने, प्रतिस्पर्धा गर्ने।
एकदम शेरबहादुर देउवा मुसु मुसु हाँसेर गगन थापाजीसँगै उम्मेदवारी दिनुभयो। हामीले भन्यौँ गगन थापा, बहुसङ्ख्यक साथीले भन्नुभयो शेरबहादुर देउवा, हामीले प्रतिस्पर्धा गऱ्यौँ, प्रतिस्पर्धामा शेरबहादुर देउवाले जित्नुभयो। अब त्यो प्रक्रिया सकिएपछि हामीले अन्तै भोट हाले पनि आजदेखि हाम्रो नेता शेरबहादुर देउवा नै
होइन, गगन थापाले 25 मत पाउनुभयो, त्यो मत यथावत रहन्छ कि त्यसमा तलमाथि हुन्छ? अब तपाईँ कति जानुहुन्छ क्या?
होइन।
मेरो प्रश्न।
यस्तो हो कि हामीले पुस्तान्तरणको जुन बहस गरेका थियौँ त्यो यो के अरे तपाईँको संसदीय दलको चुनावपछि सकियो भन्ने होइन। हामी निरन्तर त्यो बहसलाई अगाडि बढाइरहन्छौँ, परिवर्तनको कुरालाई हामीले अगाडि बढाइरहन्छौँ, यथास्थिति बदल्ने कुरालाई हामीले अगाडि बढाइरहन्छौँ। हामीले जुन प्रभावकारिता देखाउनु पर्ने हो त्यो देखाउन सकेका छैनौँ, देखाउनु पर्छ भन्ने मतलाई हामी राखिरहन्छौँ। त्यसर्थ अब कुनै न कुनै दिन यो कुरा स्वीकार्य हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले चाहिँ नेपाली कङ्ग्रेसभित्र हामीले प्रतिस्पर्धा गर्दै गर्दा चाहिँ व्यक्तिको मात्रै प्रतिस्पर्धा गरेको होइन, मुद्दाको प्रतिस्पर्धा गरेको। मुद्दा प्रतिस्पर्धा गर्ने क्रममा चाहिँ हामी भनौँ न चाहिँ सफलता हासिल गर्न सकेका छैनौँ। यसको अर्थ अब यो टुङ्गियो, अब चाहिँ यो ढङ्गबाट अब गइन्न भन्ने होइन।
तर प्रदीपजी, एउटा भनाइ के छ भन्दाखेरि काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, धनराज गुरुङ, होइन, चन्द्र भण्डारी जस्तो नेता यसपटक नेतृत्व परिवर्तनमा लाग्नुभयो, होइन, पुस्तान्तरमा लाग्नुभयो, रूपान्तरमा लाग्नुभयो।
एकदम हो
तर तपाईँहरूको एजेन्डालाई कसैले मन पराएन संसदीय दलमा, त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू?
होइन, मतलब त्यो जस्तै शेखर कोइराला नै पनि चाहिँ युवा नेतृत्वको पक्षमा लाग्नु भएको हो।
सांसदहरूलाई अस्वीकार गर्ने
यो एक खालको होइन, तर यो एक खालको एकदमै राम्रो म्यासेज दिने गरी आएको छ भन्ने विश्वास हामीलाई थियो, तर परिणाममा त्यस्तो हुन सकेन, त्यो कुरा म स्वीकार गर्छु।
शेखर कोइराला लाग्नुभयो, तर अरू को लाग्यो त?
तर मैले भने यो मुद्दा हाम्रो जारी नै छ, आगामी दिनमा पनि हामीले यसलाई मर्यादित ढङ्गबाट अगाडि बढाउनेछौँ। तर अब कुरा के हो भने अब नयाँ सिराबाट अगाडि बढ्यो, अब यो संसदीय दलको निर्वाचनको बहसलाई अब टुङ्ग्याउँ।
होइन, तपाईँले मौकामा चौका हान्न खोज्नु भएको थियो, गगन थापालाई संसदीय दलको नेता बनाएर आगामी महाधिवेशन महामन्त्री बन्ने तपाईँको जुन चाहना थियो त्यसमा फेरि ब्रेक लाग्यो, होइन? अब
त्यस्तो होइन, चुनावमा गइसकेपछि हारजित हुन्छ, जित्ने पक्षबाट मात्रै एनालाइसिस गर्न मिल्दैन पहिलो कुरा। दोस्रो कुरा, हामीले जित्छौँ भन्ने पनि थिएन, हामीले राम्रोसँग प्रतिस्पर्धा गर्छौँ भन्ने थियो। राम्रो हो, अब त्यो मात्रै हो।
तर राम्रोसँग प्रतिस्पर्धा गर्न सक्नु भएन।
त्यसैले तपाईँले भनेको जस्तो पदका निम्ति सौदाबाजी गरेको भन्ने कुरा पुरै गलत हो। पदका निम्ति सौदाबाजी गर्थे भने म जहाँ थिएँ त्यहीँबाट चाहिँ मैले त्यो प्राप्त गर्न सक्थेँ।
त्यसकारण यो तपाईँले यो न्यारेटिभ स्थापित गर्ने बिल्कुल हामी जस्ता मान्छेलाई सुन्नुहोस्, हामी जस्ता मान्छेलाई तपाईँ त्यस्तो प्रश्न सोध्ने पनि हिम्मत नगर्नुहोस्।
होइन प्रदीप, जनताको कुरा किन नसोध्ने?
हामी होइन, जनताको प्रश्न बिल्कुल होइन।
जनताको प्रश्न हो, जनताले भनिरहेको।
हामी विवेकले चल्ने, म मात्रै हो म भन्दिनँ, विवेकले चल्ने होइन। यो तमाम व्यथिति अन्त्य हुनुपर्छ भन्ने, सुधारको बाटोमा हामी जानुपर्छ भन्ने, यो असन्तुष्टि जुन प्रश्नै प्रश्न छ यो जवाफरहित हुनु हुँदैन, यसको जवाफ आउनुपर्छ भन्ने हामी मान्छे हो। त्यसैले पदमा हामीले साटेको होइन, सौदाबाजी गरेको होइन।
तर प्रदीपजी, सौदाबाजी तपाईँले गर्नुभयो भन्ने धेरैको गुनासो छ। यसपटक विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई जुन किसिमको जनताको समर्थन थियो तपाईँले चुनाव जित्नुभयो। शेरबहादुर देउवाले तपाईँहरूलाई अगाडि बढाएको नेता, शेरबहादुर देउवाको तपाईँहरूले छ नि समर्थन गर्नुको सट्टा गगन थापातिर जानुभयो क्या।
होइन।
त्यो कति जायज थियो राजनीतिमा?
यो यस्तो हेर्नुहोस्,
गुण तिर्नुपर्छ भनेदेखि जहिले पनि बैगुने भनिरहने।
होइन, यस्तो हेर्नुहोस्, यो पार्टी हो, मेरो पार्टीको आदरणीय सभापति मेरो अभिभावक शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ पनि कुनै दिन यस्तै प्रतिस्पर्धा गरेर त्यहाँ पुग्नु भएको। यसलाई मेरो सभापतिले त्यति साँघुरो सोचाइबाट हेर्नुहुन्छ भन्ने मलाई डेफिनेटली होइन।
तर विश्वप्रकाश शर्मा र तपाईँले चाहिँ उहाँलाई धोका दिनुभयो क्या।
यस्तो हामी पार्टीमा सुन न, पार्टीमा लागेको हामी 27-28 वर्ष भइसक्यो होइन।
पार्टी प्रवक्ता शेरबहादुर देउवाले बनाउनु विश्वप्रकाश शर्मालाई,
यो चाहिँ यस्ता कुरा चाहिँ परिवर्तन गर्न नखोज्ने, यथास्थितिमै रहिरहने भने पार्टीले कहिले जीवन प्राप्त गर्दैन। त्यसैले पार्टीलाई जीवन दिनका निम्ति मैले भने नि उहाँहरू हाम्रो अभिभावक हो, हामी श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। यसको अर्थ के होइन कि सबै अवसर सधैँ उहाँहरूलाई दिनुपर्छ भन्ने होइन।
त्यसो युवा पुस्ताले नेतृत्व लिन्छ अब कङ्ग्रेसमा, देशको प्रधानमन्त्री बन्छ, सभापति बन्छ,
त्यसै मतलब त्यो नेतृत्व लिने प्रक्रियामा हामी चाहिँ निरन्तर लागि पर्नेछौँ। त्यसमा चाहिँ हामीले हाम्रा मुद्दाहरूमा सरकारवालालाई कन्भिन्स गर्न सक्नु पर्यो, प्रभावकारिता देखाउन सक्नु पर्यो। हाम्रा पनि केही कमी कमजोरीहरू भएका होलान्, त्यसलाई सुधार्नु पर्यो। तर एक दिन यो सफल हुन्छ, धेरै धेरै लामो समय लाग्दैन।
सफल हुन्छ। शेरबहादुर देउवा पछि तपाईँहरूको पुस्ता आउँछ।
होइन, त्यही त को पछि आउँछ मैले भनिनँ, तर हामीले जे प्रयास गरेका छौँ त्यो छिट्टै सफल हुन्छ।
शेखर कोइराला फेरि पनि सभापति बन्ने 15औं महाधिवेशनमा सहमति भयो तपाईँहरूको बिचमा,
होइन, मतलब 15औं महाधिवेशनमा मलाई लाग्छ हाम्रो पुस्ता हाबी हुने एउटा खालको परिस्थिति बन्छ होइन, परिस्थिति बन्छ होइन।
तपाईँहरूको पुस्ता आउँछ 15औं महाधिवेशनमा। शेखर कोइरालाहरू बिदा हुनुपर्छ,
मतलब ठ्याक्कै मैले श्रद्धेय शेखर दाई बिदा हुनुपर्छ भनेर मैले त्यसरी भन्दिनँ, तर मैले भन्न खोजेको वेब हुन्छ नि, त्यो वेब चाहिँ युवा पुस्ताको पक्षमा आउँछ भन्ने मलाई विश्वास छ।
जनमत युवा पुस्तातिर जान्छ। अब प्रधानमन्त्री को भन्ने?
प्रधानमन्त्री नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा भन्ने
प्रचण्डले भनिरहनु भएको छ अहिले पालो मेरो हो, पहिलो चरणमा कार्यकालमा।
होइन। मतलब अब यो यस्तो हेर्नुहोस्, यो अहिलेको हाम्रो गठबन्धनमा चाहिँ गणित प्रधान विषय हो
राजनीतिमा गणित प्रधान हुँदैन, 2 सिट भएको मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ।
होइन। मतलब
सत्ताको चाबी तपाईँहरूको हातमा छैन आज।
यसलाई मापदण्ड मान्नुपर्छ, किनभने हामीले निर्वाचनमै गठबन्धन गऱ्यौँ। अब निर्वाचनमा भएको गठबन्धन निर्वाचनपछि सरकार बन्दा तोड्नुपर्छ भनेर भन्ने कुरा स्वाभाविक हुँदैन।
होइन, तपाईँहरूसँग 136 छ नि त, तपाईँहरूसँग बहुमत छ
त्यसकारण निर्वाचनकै समयमा बनेको गठबन्धनलाई यथावत राख्दै पुगेन भने अरूलाई पनि जोड्दै अथवा पुगे पनि अरूलाई जोड्ने कुरा किन स्वाभाविक हुन्छ, किन राम्रो हुन्छ भने त्यो विशाल गठबन्धन गरेर सहमतिका आधारमा एकदम विभिन्न रङ भएको संसद बनेको छ र पनि यसलाई मिलाइजुलाई लिएर जाने परिस्थिति कङ्ग्रेसको नेतृत्वमा बन्यो भन्ने देखाउनका निम्ति हामीले निर्वाचनमा जति मिलेका थियौँ त्योभन्दा बढी मिलेर जान सकिन्छ। तर कुरा के हो भने नेपाली कङ्ग्रेस यो गठबन्धनभित्रको ठुलो पार्टी हो, यो आजको संसदको सबैभन्दा ठुलो पार्टी हो। त्यसैले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
होइन, नेतृत्व बन्नुपर्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ, तपाईँको चाहना होइन, तपाईँहरूको गुटको पनि त्यही हो।
मतलब अहिले त उहाँ संसदीय दलको नेता भइसक्नुभयो, प्रक्रियाबाट पनि अब त्यो त स्वाभाविक कुरा भयो
तर गगन थापाको प्रतिक्रिया आइसक्यो, शेरबहादुर देउवालाई हामी पुरा अवधि खाना दिन्नौँ, संसदीय दलको नेता फेरि पनि परिवर्तन हुनसक्छ, चुनाव हुनसक्छ भन्नुभएको छ उहाँले।
होइन नि। मतलब यो यस्तो हो, त्यो त कार्य क्षमतामा भर पर्ने कुरा हो होइन। भोलि प्रश्नहरू उठे, असन्तुष्टिहरू बढ्यो, त्यो त जे पनि हुनसक्छ। तर अहिले नै त्यो कुरा हुन्छ भनेर भन्ने विषय होइन। अहिले चाहिँ हाम्रो सभापतिको नेतृत्वको सरकारले राम्रो काम गर्छ, अर्को पटक चुनावमा जाँदा चाहिँ हामी एक्लै जित्ने परिस्थिति बन्छ। अब हामीसँग एउटा मात्रै अवसर छ, एकदमै धेरै असन्तुष्टि छ, एकदमै धेरै अविश्वास छ। यो असन्तुष्टि र अविश्वासको बिचमा सरकारको नेतृत्व गरेर हामीले राम्रो काम गर्न सक्नुपर्छ। हाम्रो पार्टी सभा होइन, त्यही त सक्नु भएन भने फेरि त्यहाँ परिवर्तन खोजिन्छ।
तपाईँले राम्रो काम गर्न सक्नुहुन्न, जनताको प्रश्न छ, कङ्ग्रेसले मौका पायो, काम गरेको छैन, जनताको चाहना अनुसार।
हो, विगतमा जस्तो चुक्ने सुविधा अब हामीलाई छैन। यो विगतमा जस्तो चुकियो भने
भाषण मात्र गर्छन् काङ्ग्रेसका नेताहरू, काम गर्दैन, एक्सन गर्न सक्दैन।
डेफिनेटली तपाईँसँग आएर पनि मैले धेरै पटक भनिसकेँ, अहिले पनि म के भन्छु भने अहिले चाहिँ हामीलाई एउटा मात्र अवसर छ, सरकारको नेतृत्व गर्ने, राम्रो काम गर्ने, सरकार लोकप्रिय बनाएर पार्टीलाई पनि लोकप्रिय बनाउने र अर्को पटकको निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने। यो चाहिँ काङ्ग्रेसका लागि मात्र होइन, आम असन्तुष्टिलाई सम्बोधन
तर आज लोकप्रियता काङ्ग्रेस दोस्रो पार्टी भइरहेको छ समानुपातिकमा। हेर्नुहोस् त अवस्था, कति मत घट्यो तपाईँहरूको,
होइन, डेफिनेटली। मतलब हाम्रो चाहिँ पहिलेको भन्दा चाहिँ तपाईँको करिब करिब 5 लाखको हाराहारीमा मत घटेको स्थिति छ।
कम त पनि अवस्था छ।
चुनावमा हामी गठबन्धन
त्यत्र युवाहरू चाहिँ मतदाता भएर आए,
गरेर लड्दा पनि त्यो स्थिति बनेको छ। त्यसैले चाहिँ
5 दलले पनि बहुमत ल्याउन सकेन प्रदीपजी, कस्तो अवस्था छ देशको,
त्यसकारण तपाईँ त म ऋषिजी चुनावमा जाँदा मैले आम मतदातालाई के भनेको छु भने राजनीतिले विश्वास गुमाएको छ, मलाई विश्वास गर्नुभयो भने राजनीतिले गुमाएको विश्वासलाई फर्काउँछु भनेर मैले कमिटमेन्ट गरेको छु।
त्यो फर्काउन सकिन्छ?
हो, फर्काउन सकिने गरी हामीले काम गर्नु पर्यो।
गाह्रो छ, सकस छ, सङ्कट छ।
हामीसँग अरू कुनै सुविधा छैन। एकदमै एकदमै हामीले यो राजनीतिले गुमाएको विश्वासलाई फर्काउने गरी काम गर्न सक्नुपर्छ, आम मान्छेलाई आशावादी बनाउन सक्नुपर्छ, नत्र ठुलो विद्रोहको सम्भावना हुन्छ। त्यसकारण अब बन्ने सरकारले यसै त संसद बहुरङ्गी छ, हेर्नुहोस् यो संसद 5 वर्ष चल्दैन भनेर आम मान्छेले अनुमान गरिरहेको स्थिति छ। त्यसमा चाहिँ भोलिको सरकार चुक्यो भने, प्रश्न उठ्ने स्थिति बनायो भने, एकदमै टिका टिप्पणी हुने अवस्था बन्यो भने अनि यो संसद टिक्ने अवस्था पनि हुँदैन, स्थिरता दिने अवस्था पनि हुँदैन, यो असन्तुष्टि अझ बढेर जाने स्थिति छ, काङ्ग्रेस लोकप्रिय हुने अवस्था पनि हुँदैन। त्यसकारण सरकारको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त हुनुपर्छ, हुन्छ, त्यो अवसरलाई हामीले प्रयोग गरौँ।
यदि भएन भने प्रचण्डले छोड्नु भएन भने अर्को गठबन्धन बन्यो भने के गर्नुहुन्छ?
मतलब यस्तो हेर्नु होइन,
गठबन्धन भत्कियो प्रधानमन्त्री पदलाई लिएर जानु पर्यो।
यो गठबन्धन हामीले गुमाएर पनि कायम राख्न सक्नुपर्छ होइन। फेरि यो गठबन्धनमा के हुन्छ भने तपाईँको गिभ एन्ड टेक हुन्छ। मैले चाहिँ काङ्ग्रेसले प्रधानमन्त्री पाउनुपर्छ के कारणले भनेको भने गठबन्धनको चाहिँ शक्ति दलहरूमध्येमा चाहिँ काङ्ग्रेस चाहिँ अलिकति बढी अन्तरले ठुलो
होइन, बढी होला, सिट बढी हुँदैमा तपाईँले नेतृत्व गर्न पाउनुपर्छ भनेर कहाँ लेखाएको छ?
होइन, त्यो त सिट पुर्याउने कुरा त हो नि। सिट यो त मापदण्ड सजिलो के हो भन्दा ठुलो
होइन, प्रचण्ड माधव नेपाल बाहिर भयो भने तपाईँ पुर्याउन सक्नुहुन्छ बहुमत, अनि तपाईँले सम्झौता गर्नु पर्दैन कि गठबन्धन फोर्ने कि प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, तपाईँहरूसँग विकल्प।
सकिँदैन। तर अब होइन यसको मापदण्ड होइन, हामीले प्रधानमन्त्री माग्दै गर्दा सबै कुरा हामीलाई दिनुपर्छ भने हो र?
राष्ट्रपति पनि तपाईँलाई चाहिने, सबै पद तपाईँलाई चाहिने, राष्ट्रपति तपाईँहरूलाई, प्रधानमन्त्री तपाईँलाई, काङ्ग्रेस सबै पद दाबी गर्ने, तपाईँहरूसँग बहुमत छैन।
महत्त्वपूर्ण कुरा होइन, होइन, सबै पद दाबी गरेको होइन। हामीले चाहिँ के हो भने नेतृत्व काङ्ग्रेसको देखिने गरी अगाडि बढ्नुपर्छ भनेर भनेको। हामीले हिजो निर्वाचनमा गठबन्धन गर्दा पनि त्यो काङ्ग्रेसको नेतृत्व थियो, अब सरकार बन्दा पनि काङ्ग्रेसको नेतृत्व हो भन्ने सन्देश जाने गरी अगाडि बढाउँ, सबै सहभागी भएर चाहिँ तपाईँको चाहिँ विभिन्न पोजिसनहरूलाई चाहिँ तपाईँको बाँडफाँड गरेर अगाडि बढाउँ। एक्लै हामीले सबै पाउनुपर्छ कहाँ भनेको छ?
एक्लै काङ्ग्रेसले दाबी गरेको छ, त्यसो भए राष्ट्रपति दाबी गरेको छैन।
होइन, मतलब तपाईँको प्रधानमन्त्री हामीले पायौँ भने फेरि राष्ट्रपति पनि हामीलाई चाहिने, सभामुख पनि हामीलाई चाहिने, त्यस्तो हुँदैन।
त्यसो भए प्रधानमन्त्री काङ्ग्रेसले पाउँछ, राष्ट्रपति माओवादी केन्द्रले,
होइन, मतलब यो मिलापको होइन, अबको सरकार बन्दा अथवा अबका पदहरू बाँडफाँड हुँदा चाहिँ प्रधानमन्त्री पाउने पक्षले राष्ट्रपति नपाउन सक्छ, राष्ट्रपति पाउने पक्षले प्रधानमन्त्री नपाउन सक्छ, होइन?
कि माधवकुमार नेपाल राष्ट्रपति बन्ने, सभामुख पाउनेले प्रधानमन्त्री पाउन सक्छ।
सभामुख अर्को पक्ष, सभामुख पाउनेले चाहिँ प्रधानमन्त्री राष्ट्रपति दुवै नपाउन सक्छ। त्यसैले आखिर यो त गठबन्धनको सिद्धान्त पावर सेयरिङमा सहमति हुनुपर्छ, नत्र भने त गठबन्धन कसरी हुन्छ र अगाडि बढ्न कसरी सकिन्छ?
पावर सेयरिङमा सहमति हुन्छ। अनि रामचन्द्र पौडेलको चाहना छ नि त राष्ट्रपति बन्ने,
होइन, रामचन्द्र पौडेलको चाहना होला, त्यो स्वाभाविक पनि हो। हाम्रो राजनीतिको सिनियर पर्सनालिटी मध्येमा रामचन्द्र पौडेल पनि हुनुहुन्छ, कृष्णप्रसाद सिटौला पनि हुनुहुन्छ, अरू गोपालमान पनि हुनुहुन्छ, होइन? त्यसैले
राष्ट्रपतिमा कृष्णप्रसाद सिटौलाको नाम आएको छ।
नाम आउन सक्छ। त्यसैले चाहिँ कङ्ग्रेसले पाउँदा त यिनै सिनियर नेताहरू मध्येमा हुने हो। त्यसकारण चाहिँ बाँडफाँड कसरी हुन्छ, कुन पद कसलाई प्राप्त हुन्छ, त्यो त छलफल हुनै बाँकी छ।
गोपालमान श्रेष्ठ र कृष्णप्रसाद सिटौला अथवा रामचन्द्र पौडेल मध्ये एकजना राष्ट्रपति बन्छन् कङ्ग्रेसबाट, सम्भावना ले पायो भने।
होइन, मतलब मैले भनेको कङ्ग्रेसभित्रका सिनियर पर्सनालिटीहरू त उहाँहरू नै हो नि, होइन? तपाईँको चाहिँ मानबहादुर विश्वकर्माको नाम पनि आएको छ, होइन? त्यसैले चाहिँ सन्देश जाने गरी चाहिँ अब पार्टीमा लागिसकेपछि अवसर पाउने एउटा विषय पनि हुन्छ। रामचन्द्र पौडेललाई मन्त्री बनाएर त हुँदैन, होइन? कृष्णप्रसाद सिटौलालाई त्यसो गरेर त हुँदैन। त्यसैले चाहिँ व्यक्तित्व अनुसार भूमिका दिने कुरा पार्टीले निर्णय गर्ने विषय हो। तर पावर सेयरिङ हुनुपर्छ, नत्र भने गठबन्धन चाहिँ कायम रहन सक्दैन। त्यसैले पावर सेयरिङ गरेर जुन पार्टीलाई जुन पद प्राप्त हुन्छ त्यो पदमा पार्टीको को व्यक्ति लाने भन्ने कुरा त पार्टीले छलफल गरेर निर्णय गर्ने विषय हो नि।
त्यसो भए कम्युनिस्टहरूको गठबन्धन बन्दैन, वाम गठबन्धन बन्दैन।
उहाँहरूले बनाएर असफल भइसक्नु भएको। फेरि
होइन, केपी शर्मा ओलीले प्रचण्डको बिचमा फेरि सहमति भयो भने के गर्नुहोस् तपाईँहरू?
होइन, अब यस्तो हो, केपी शर्मा ओलीज्यू यो गठबन्धन भत्काउने कोसिस गरिरहनु भएको छ, त्यो उहाँको ठाउँबाट स्वाभाविक पनि होला। यो नभत्काएसम्म नयाँ बन्न सक्दैन।
त्यसैले उहाँले विभिन्न प्रयासहरू, विभिन्न पत्ताहरू फालिरहनु भएको होला, तर एकचोटि बनेको गठबन्धन, उहाँहरूले नै बनाएको गठबन्धन चाहिँ उहाँहरूकै कारणले मिल्न नसकेको। त्यसैले पहिले प्रयोग गरिसकिएको विषयलाई फेरि प्रयोगमा ल्याएर त्यो कामयाब हुन सक्दैन। बरु दोस्रो गठबन्धन निर्वाचनको समयमा जुन भन्यो त्यो निर्वाचनसम्म आयो, निर्वाचन पनि त्यही गठबन्धन अनुसार भयो, मिलेरै चाहिँ उम्मेदवारी दिएर चाहिँ यो परिणाम आयो। अब पनि त्यही गठबन्धन बन्ने र त्यसैलाई अगाडि लाने कुरा चाहिँ नयाँ गठबन्धन बनाउने भन्दा बढी स्वाभाविक हुन्छ, बढी इमान्दारिता त्यसमा देखिन्छ, बढी चाहिँ अभ्यासमा चाहिँ सहजीकरण त्यहाँ हुन्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भन्ने प्रस्ताव पनि आइरहेछ नि, छलफल पनि जारी छ नि फेरि राजनीतिक स्थायित्व विकासको लागि त्यहाँ लेनदेन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीमा।
होइन, अब यस्तो हेर्नुहोस्, होइन, खास गरी इमान्दार कमिटमेन्ट हुने हो भने ल डेलिभर गर्ने, सिस्टम बसाउने, कसैले चाहिँ भनौँ न यो गुट बलियो बनाउने गरी अब चाहिँ योग्यता भएका मान्छेलाई चाहिँ अवसर दिने, आफ्नो त्यो एकदम आफ्नो हो होइन भनेर खकार जाँच्नतिर नलाग्ने, होइन, यो संवैधानिक अङ्गहरूमा हस्तक्षेप नगर्ने, यो करप्सन अन्त्य गर्ने, यो चाहिँ एकदम संसदले चाहिँ करप्सन को छानबिन गर्नका निम्ति एउटा उच्चस्तरीय समिति बनाउने अथवा अख्तियारलाई अत्यन्तै चाहिँ अधिकार सम्पन्न बनाउने, ल साँच्चै परिवर्तन गर्ने ल भने काङ्ग्रेस एमाले मात्र किन, सबै मिल्यो भयो नि। काङ्ग्रेस एमाले मिल्न सक्छ भने त्यहाँ माओवादी किन मिल्न सक्दैन, त्यहाँ चाहिँ समाजवादी किन मिल्न सक्दैन? काङ्ग्रेस र एमाले मिल्ने भनेको व्यक्ति पार्टी मिल्ने होइन, काङ्ग्रेस र एमाले मिल्ने भनेको हो हो काङ्ग्रेस र एमाले, अब काङ्ग्रेस सुन्नु, काङ्ग्रेस एमाले मिल्ने भनेको स्वार्थले मिल्नु हुँदैन, स्वार्थले मिलेर त झन् बुमऱ्याङ गर्छ।
तर राजनीतिक स्थायित्व विकासको लागि दुईवटा ठुला पार्टीहरू मिलेर जानुपर्छ। अहिले मत आइरहेको छ यहाँ जनमत
काङ्ग्रेस र एमाले अथवा काङ्ग्रेस एमाले माओवादी मिल्ने भनेको चाहिँ साँच्चै यो तमाम व्यथितिलाई अन्त्य गर्ने गर्छौँ ल, त्यो कमिटमेन्ट भएर मिल्न खोजेको हो। ल भोलिदेखि ल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि हस्तक्षेप गरिने छैन, यसलाई स्वतन्त्र अङ्गका रूपमा विकास गरिनेछ, सम्पत्ति शुद्धिकरणलाई त्यस्तै गरिनेछ, होइन, तपाईँको चाहिँ करप्सन अन्त्य गर्नका निम्ति व्यवस्थित ढङ्गबाट कानुन बनाइनेछ, छानबिन गरिनेछ, तमाम व्यथितिलाई पुरै अन्त्य गरिनेछ र यो व्यवस्थालाई असाध्यै धेरै लोकप्रिय बनाइनेछ, कहाँ यो संविधानलाई पूर्ण रूपमा लागू गरिनेछ, यो चाहिँ सङ्घीयतामाथि यसरी हस्तक्षेप गर्ने काम गरिने छैन, केन्द्र नियन्त्रित प्रक्रियालाई अगाडि बढाइने छैन, प्रदेश र स्थानीय तहलाई अझ बढी स्वायत्त बनाउने, अझ बढी अधिकार सम्पन्न बनाउने र तमाम यो निराशालाई अन्त्य गरेर अगाडि बढ्ने त्यो हुटुटी हो भने मिल्न गाह्रो कुरा छ।
होइन, भ्रष्टाचारीहरूको छ नि ठुलो दबदबा छ नि त हाम्रो देशमा, त प्रभाव छ नि, गाह्रो हो नि भ्रष्टाचार त, त्यसलाई तपाईँले अन्त्य गर्न सक्नुहुन्न क्या, सबैलाई पैसाको मन परेको छ।
त्यसकारण अब कसैका निम्ति अब आफ्नो गुट बलियो बनाउन, आफ्नो पार्टीका मान्छेलाई विभिन्न ठाउँमा पुर्याउन, अहिले चाहिँ यो भर्खर निर्वाचन भयो, खाली भएका पदहरूमा बाँडफाँड गरेर लिन काङ्ग्रेस एमाले मिलेर के अर्थ? साँच्चै परिवर्तन गर्ने हो भने काङ्ग्रेस एमाले होइन, सबै मिलाउन। मुद्दा प्रधान विषय हो भने मिल्न केही गाह्रै छैन, यहाँ त मुद्दा प्रधान विषय नभएर हो नि। त्यसैले मेरो विचारमा काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार बन्ने सम्भावना छँदै छैन। अब कुरा रह्यो के भने बाँकी अरू मिलेर अगाडि जाने सन्दर्भमा चाहिँ निर्वाचनमा जुन खालको गठबन्धन भएको थियो त्यही गठबन्धनलाई कायम गरिनुपर्छ अथवा त्यो अझ बढी फराकिलो बनाइनुपर्छ भन्ने
अब मन्त्री बन्न घोडबाजी छ, तपाईँ पनि मन्त्रीको लागि छ नि लाइनमा हुनुहुन्छ, कस्तो व्यक्तिलाई मन्त्री बनाउने?
होइन। म यस्तो, अब मेरै सन्दर्भमा तपाईँले भन्नुहुन्छ भने मेरा लागि कुनै पदभन्दा विवेक ठुलो हो, पहिलो कुरा, होइन।
तर तपाईँ मन्त्री नबनिकन 5 वर्ष चुप लाग्न सक्नुहुन्छ?
अब दोस्रो कुरा के हो भने, सुन्नु, दोस्रो कुरा म भन्दैछु, दोस्रो कुरा म काम देखाउन चाहन्छु, होइन।
काठमाडौँवासीले तपाईँलाई किन जिताएको? काम गर्न होइन? अनि मन्त्रालय तपाईँलाई चाहिँदैन?
हो, त्यसकारण मलाई त्यो होइन,
मन्त्री नबन्ने तपाईँ घोषणा गर्न सक्नुहुन्छ? गगन थापा र विश्वप्रकाश शर्माले जस्तो म मन्त्री बन्दिनँ, सरकारमा जान्न भनेर भन्न सक्नुहुन्छ?
म मन्त्री बन्दिनँ भनेर पनि घोषणा गर्दिनँ, मन्त्री बन्नका निम्ति सबै खाले सम्झौता पनि म गर्दिनँ। त्यसैले मेरो कार्यक्षमता चाहिँ पार्टीले देख्छ, होइन, यसले काम गरेर देखाउन सक्छ भन्ने पार्टीलाई लाग्छ भने म मन्त्री बन्छु, बनेर म चाहिँ नयाँ तरिकाबाट काम गरेर म
नयाँ तरिकाले काम गरेर देखाउनु।
देखाउँछु। त्यसैले चाहिँ यो के हो भने परिवर्तन नगरेसम्म, व्यवहार नफेरेसम्म, यो तमाम व्यथितिलाई अन्त्य गर्ने सुरुवात नगरेसम्म अब कोही पनि आशावादी हुँदैन,
तर युवा पुस्ता चाहियो नि त क्याबिनेटमा, होइन?
होइन।
राम्रा मान्छे चाहियो, अनुभवी मान्छे चाहियो, क्षमतावान मान्छे चाहियो, योग्य मान्छे चाहियो, निष्कलङ्क छवि भएको मान्छे चाहियो।
एकदम काम गर्ने हुटुटी भएको काम गर्ने हुटुटी भएको मान्छे चाहियो, हो, काम गर्ने हुटुटी भएको मान्छे चाहियो।
आशावादी क्या जनतालाई आशा जगाउन सक्ने,
मैले मेरो योजना चाहियो, कसरी परिवर्तन गर्न खोजेको, त्यसको फेर किन छैन, किन छैन?
सुत्ने मान्छे होइन, गफ गर्ने मान्छे होइन, गफारी होइन। योजना छ तपाईँसँग, भिजन छ, देश बनाउन सक्ने क्षमता छ।
मैले निर्वाचन गर्दा बीसीडीको अवधारणा लिएर आएको छु, होइन, मैले त्यहाँभित्र सबै कुरा समेटेको छु, म त्यसलाई कार्यान्वयन गर्न चाहन्छु। त्यो मेरो पार्टीको घोषणापत्रमा पनि ती विषयहरू परेका छन्, तर त्योभन्दा डिटेल विस्तृत ढङ्गबाट त्यसलाई मैले प्रस्तुत गरेको छु।
मैले चाहिँ निर्वाचनको बखत आम मतदातालाई त्यो कुरामा कमिटमेन्ट गरेको छु। मैले चाहिँ भ्रष्टाचार अन्त्य गर्न आफूलाई सक्रिय बनाउँछु भनेर भनेको छु। सुशासन कायम गर्न म सक्रिय बनाउँछु भनेर, सक्रिय बन्छु भनेर मैले भनेको छु। पहुँचका आधारमा होइन, योग्यता र क्षमताका आधारमा प्रतिस्पर्धा गरेर अवसर दिलाउने प्रक्रियाको विकास गर्नुपर्छ भनेर मैले भनेको छु। त्यसकारण सिस्टम नबनेर देश नबनेको, पद्धति विकास गर्न
सिस्टमको लागि तपाईँहरू सकारात्मक हुनु पर्यो क्या। तपाईँहरूमा लोभ हुनु भएन, व्यक्तिगत स्वार्थ हुनु भएन।
डेफिनेटली अब
नेताहरू सत्ताको लागि, पैसाको लागि जे पनि गर्छन्,
अब यही कुराको निरन्तरता यही कुराको निरन्तरता हुने हो भने अर्को चुनाव चाहिँ त्यस्तो प्रक्रियासँग कोही जोडियो भने त्यो कसैले पनि जित्दैन।
आर्थिक लाभको लागि जे पनि अनि समस्या छ, जटिलता छ, राजनीतिक स्थायित्व आजको आवश्यकता हो।
त्यसकारण जनता
5 दल, 6 दल, 7 दल मिलेर बनेको सरकारले राजनीतिक स्थायित्व दिन सक्छ, विकास गर्न सक्छ देशमा।
हामीले राम्रो व्यवहार नगरेका कारण, हामीले देशको निम्ति काम नगरेको कारण हजारौं मान्छेले बलिदान गरेको हाम्रो पार्टी अलोकप्रिय भयो। यी पार्टीहरूलाई छोडेर अरू मान्छे खोज्ने स्थिति बन्यो। त्यसैले पार्टीमा लागेका सबै मान्छे खराब थिए भन्ने होइन, पार्टीप्रति वितृष्णा भयो।
पार्टीप्रति वितृष्णा छ,
जमिनमा बसेर पार्टीलाई लोकप्रिय बनाउन खटिएको कार्यकर्तामाथि प्रश्न उठ्यो। त्यसकारण हामीले गम्भीर भएर सोच्न जरुरी छ। हामीले डेलिभर गर्ने गरी काम गर्न जरुरी छ। तमाम व्यथितिलाई अन्त्य गर्ने गरी चाहिँ निर्णयहरू गर्न जरुरी छ। सकारात्मक सन्देश दिने गरी निर्णय गर्न जरुरी छ। त्यसकारण अब त्यो काम गर्न सकिएन भने हामी चाहिँ साँच्चै चुक्छौँ।
त्यसो भए तपाईँ अब शेरबहादुर देउवाको रथमा चढ्न तयार हुनुभयो मन्त्री बन्न?
होइन, मलाई यो कुरा कतिपटक तपाईँले सोध्नुहुन्छ।
ठ्याक्कै भन्नुहोस् न।
मेरो ठ्याक्कै होइन, म काम गरेर देखाउन चाहने मान्छे हो।
मन्त्री बन्छु भन्नुहोस् न।
मलाई पार्टीले काम गर्छ यसले भन्ने विश्वास गर्छ भने म मन्त्री बन्न तयार छु। तर मन्त्री बन्नका निम्ति म सबै खाले सम्झौता गर्न तयार छैन। त्यसकारण
मन्त्री बन्नको लागि तपाईँ गगन थापा गुटलाई छोडेर शेरबहादुर देउवासँग सम्झौता गर्न तयार हुनुहुन्न?
अब यो हेर्नुहोस्,
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
यो हेर्नुहोस्, अब मन्त्री बन्न चुनाव हुँदैन होइन, त्यसकारण गुट खोजिरहनु पनि पर्दैन। अब कुरा के हो भने अलिकति परम्परालाई तोडेर नयाँ शैलीले निर्णय गर्नु पर्यो के कसले राम्रो काम गरेर देखाउन सक्छन्। प्रधानमन्त्री हुने मान्छेले त्यस्ता छनौट गर्नु पर्यो के। अब प्रधानमन्त्री
तपाईँले चाकरी गर्नु पर्यो नि त शेरबहादुर देउवाको।
होइन, चाकरी गर्ने मान्छेलाई बनायो भने त यस्तै हुन्छ जस्तो अहिले भइरहेको छ। यस्तै निरन्तरताले त केही हुँदैन। त्यसैले प्रधानमन्त्री हुने मान्छेले आफू लोकप्रिय बन्ने हो, सफल हुने हो भने मन्त्री भएर मलाई कसले लोकप्रिय बनाउँछ?
गफारीको गफ धेरै सुने जनताले, एक्सन ओरिएन्टेड लिडर चाहियो।
डेलिभर कसले हो, डेफिनेटली काम गर्ने मान्छे चाहियो, भिजन भएको मान्छे चाहियो, फरक शैलीले जान सक्ने मान्छे चाहियो। त्यस कारणले चाहिँ जनताका बिचमा लोकप्रिय मान्छे चाहियो, गर्छ भन्ने आशा बोकेको मान्छे चाहियो। त्यसकारण यो के छ भने प्रधानमन्त्री नै मन्त्री हुने ठुलो कुरा होइन, तर मन्त्री भएर प्रधानमन्त्री भएर सफल हुनु पर्यो, राजनेता हुनु पर्यो, डेलिभर गर्नु पर्यो, आम मान्छेलाई आशावादी बनाउनु पर्यो। ठिक छ, मन्त्री भइएला, एक वर्ष मन्त्री भइयो, 2 वर्ष मन्त्री भइयो, कुनै पनि उल्लेखनीय काम नगरिकन मन्त्रीबाट बिदा भइयो भने त्यसको त केही अर्थ हुँदैन।
पुस्ता पनि अब 10 वर्ष पछि पऱ्यो है राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा।
होइन, मतलब नेपालको राजनीतिक दलगत राजनीतिको सन्दर्भमा काङ्ग्रेस भित्र हामी नै पछि पऱ्यौँ भनेर त हामी भन्दैनौँ। तर कुरा के छ भने अब यो व्यक्ति पछि पर्यो परेन भन्ने कुरा भन्दा पनि समग्र राजनीति अथवा समग्र उन्नतिको विषय नै पछि पर्यो। हामीले चाहिँ देश चाहिँ जुन उन्नतिको बाटोतिर जानु पर्थ्यो, समृद्धिको बाटोतिर जानु पर्थ्यो, जुन पद्धतिलाई संस्थागत गरिनु पर्थ्यो, यो चाहिँ विधि व्यवस्था सिस्टम जुन ढङ्गले हामीले विकास गर्नु पर्थ्यो त्यो गर्न सकिएन। त्यसको अर्थ चाहिँ के हो भने देशमा हामीले आम आशा सञ्चार गर्न सकेनौँ। अब त्यो चाहिँ हामीमा हुटुटी थियो भनेर हामीले तपाईँको टेलिभिजन अन्तर्वार्तामा भनिरहने हो कि के गर्ने हो, गरेर देखाउने प्राप्त गर्न
गरेर देखाउनुहोस्। तपाईँलाई बधाई छ, चुनाव जितेर आउनु भएको छ, मन्त्री बन्नुहोस् र असल नेता बन्नुहोस्। नमस्कार,
धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
जीवन बिमा गरौँ नेपाल लाइफ इन्सुरेन्स, किनकि जीवन अमूल्य छ।
नबिल ब्याङ्क, सँगै अघि।
परम्परा आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, काठमाडौँ।
त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ, आइएमई गरौँ।